एक नम्बर प्रदेश सभा दोस्रो वर्ष पुरा गरी तेस्रो वर्ष प्रवेश गरेको छ। २ वर्षे अवधिमा प्रदेश सभाले 39 वटा विधेयक र एउटा नियमावली पारित गरेको छ भने 4 वटा विधेयक र एउटा नियमावली संशोधन गरेको छ। माघ 23 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनका लागि प्रदेश सरकारले प्रदेश सभा सचिवालयमा 4 वटा विधेयक दर्ता गरेको छ। प्रदेशको राजधानी विराटनगरको विराट क्षेत्रमा रहने निर्णय गरे पनि नाम राख्न भने अझै सकेको छैन।
एक नम्बर प्रदेशसभाको 2 वर्षे कार्यकालमा 4वटा अधिवेशन भएका थिए, जसमा 180 बैठक भए। यो अवधिमा 182 घण्टा 8 मिनेट बैठक बसेको थियो। यो 2 वर्षे अवधिमा प्रदेशसभाले 39वटा विधेयक पारित गर्नुका साथै 4वटा संशोधन विधेयक पारित गर्यो। प्रदेशसभाले एउटा नियमावली पारित गरी सोही नियमावलीलाई संशोधन समेत गर्यो। प्रदेशसभाले प्रदेशको थायी राजधानी तोके पनि प्रदेशको नाम राख्न सकेको छैन। मनमोहन अधिकारी प्राविधिक विश्वविद्यालय विधेयक पारित गर्दा प्रमुख प्रतिपक्षले अवरोध गरे बाहेक बाँकी विधेयक बिना अवरोध पारित भए। नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत रहेको प्रदेश सभामा विधेयकमाथि घनीभूत छलफल नगरी पारित गर्दा ऐन कार्यान्वयन नभएको, प्रदेश सभाले सरकारको निगरानी गर्न नसकेको प्रतिपक्षको आरोप छ।
केही कमजोरी भएका छन्। हामीले बनाएको ऐनहरू सरकारको गएर थन्किने, सरकारले आफ्नै तरिकाले कार्यविधि बनाएर आफ्नो मनखुसीले फेरि छुट्टै आफ्नो चाहिँ काम गरिराख्ने प्रवृत्ति चाहिँ अहिले बढेको देखिन्छ।
सत्तारूढ दलका प्रदेश सभा सदस्यले भने जनताको अपेक्षा अनुसार काम गर्न नसके पनि यथेष्ट काम भएको दावी गरेका छन्।
जनताको अपेक्षा र आशा अनुसार त नहोला, तर अब समय परिस्थिति र नयाँ संरचना भएको नाताले जति हुनुपर्ने हो त्यो भइरहेको छ भन्ने मलाई लाग्छ।
प्रदेश सभालाई नेतृत्व प्रदान गर्दै आएका सभामुख प्रदीप कुमार भण्डारीले भने प्रदेशको नाम राख्न नसकेको र सुविधा सम्पन्न प्रदेश सभाको बैठक कक्ष बनाउन नसकेको बाहेक अन्य कार्य सन्तोषप्रद रहेको टिप्पणी गरेका छन्।
हाम्रै कमजोरी मान्नुपर्छ, हामीले नामाङ्कन गर्न सकेका छैनौँ, त्यही मात्रै हो। नभए हामीले कानुन बनाउने कुरामा हामीले आफूलाई आवश्यक पर्ने पर्याप्त कानुन बनाएका छौँ। सरकारलाई निर्देशन दिने काम समितिहरू मार्फत सदनबाट भएको छ र निगरानी गर्ने काम पनि भएको छ। ती तीनटा प्रमुख कामहरू सदनले गर्ने हो, ती तिनैवटा काममा सदन पोख्त छ।
प्रदेश सभाले पारित गरेका कतिपय ऐन कानुनको अझै कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएका छैनन्। प्रदेश सभाका विषयगत समितिले गरेका निर्णय कार्यान्वयन गरे नगरेको विषयमा विषयगत समितिहरूले अनुगमन गरी सरकारलाई खबरदारी गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।